बिहे गर्नुभएको छ कि छैन?
छैन।
छैन, बिहे भएको छैन।
छैन।
यो टाउकोमा चाहिँ कति वर्ष भयो आएको?
टाउकोमा सानैदेखि हो।
सानैदेखि नै आयो।
हजुर।
तपाईँले आमाको अनुहार देख्नुभयो कि भएन? उहाँले त देख्नु भएन अरे, थाहा भएन भन्नुभयो तपाईँको दाइले।
अब दाइले थाहा नभएपछि मलाई झन् कहाँ थाहा हुन्छ त।
आमाको अनुहारै देख्नु भएन?
सानो सानै अब याद भएन।
याद चाहिँ भएन। आमाको नाम के हो तपाईँको?
हजुर। सुकमाया।
सुकमाया राई।
हजुर।
जिन्दगी सङ्घर्ष, दुःख र पीडा जिन्दगीको मूल यथार्थ कुरा हो। हरेक मानिसले आफ्नो जिन्दगीमा पीडा, चोट र दुःख सहेकै हुन्छ। इटरीबाट केही किलोमिटर पर गइसकेपछि मिल्कजुङ 5 खोलतिर भन्ने ठाउँ आइपुग्छ। केही किलोमिटर जङ्गलै जङ्गलको बाटो छिरिसकेपछि एकान्त बस्तीमा यी दुई दाजुभाइ बस्ने गर्छन्। सुभाष राई अहिले 35 वर्ष भए। त्यसैगरी उनका भाइ केवल राई भने 30 वर्ष लागेका छन्। जन्मिँदा नै आएको सानो सानो फोकोका कारणले गर्दाखेरि सुभाष राई र केवल राईको जिउभरि फोकै फोका छ। सुभाषको भने जिउहरू सबै कुहिन लागेको अवस्था छ। भाइ केवलको भने भर्खरै भर्खरै जिउमा ससाना डल्लोहरू आउन थालेको छ। अनुहारमा सासानो डल्लोहरू आइसकेको छ। आर्थिक अवस्थाले निकै नै न्यून परिवार भएका दाजुभाइ पनि अर्काको घरमा खाने र अर्काकै घरमा बस्ने गर्छन्।
यस्तो यो कपाल अलिक यस्तो गर्नु नि, यस्तो त्यहाँ पनि छ नि त।
कपाल नछोप्नु न, अगाडिको चाहिँ देखाउन।
दाइ नराम्रो लाग्यो क्या तपाईँलाई हो?
होइन।
गाउँलेहरूले दिए खाना पाउँछन् त गाउँलेहरूले नदिए भोक्कै बस्छन्। सुभाष र केवल सम्बन्धले दाजुभाइ भए तापनि दुईजनाको पीडा एउटै एउटै छ। सुभाषको अनुहारबाट मासुहरू तुर्लुङ्ग झुन्डिएको छ। ढाडमा बाक्लै मासु झुन्डिएर कुहिन लागिसकेको छ। फतक्कै भएर झर्न लागेको अवस्था छ। एक त गरिबी, त्यसैगरी कसैको पनि सपोर्ट नभएपछि यी दुई दाजुभाइ भने यसरी एउटा गाउँको कुनामा बसिरहेका छन्। देख्दा अचम्मै लाग्न सक्छ। झन् अगाडि बसेर हेर्दाखेरि हामीलाई पनि मरेतुल्य भयो दुईटा दाई भाइको पीडा देख्दाखेरि। नेपालमा धेरै खालका मानिसहरू भेटिन्छन्, तर केवल र सुभाषको जिन्दगी पनि अलि फरक र अनौठो छ। दुवै दाजुभाइको शरीर र जिन्दगी फरक फरक ढङ्गबाट चलिरहेको छ। आजको दिनमा हामीले तपाईँलाई केवल त्यसैगरी सुभाष राईको जिन्दगीको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ।
तपाईँको हात एकचोटि यस्तो देखाइदिनु, यस्तो यो कति गाह्रो हुन्छ तपाईँलाई चलाउनु?
गाह्रो गाह्रै हुन्छ नि।
गाह्रो गाह्रै छ। यो तपाईँको जिउमा अहिले भर्खर भर्खर पलाएको यो सबै?
भर्खरै भन्दा पनि पहिल्यैदेखि नै यस्तै थियो, बढ्दै चाहिँ जाँदैछ।
मपट्टि फर्किदिनु त एकचोटि, ढाड मपट्टि एकचोटि फर्काउनु न, उतापट्टि फर्किदिनु त, ढाड उतापट्टि फर्काइदिनु त।
कपाल यस्तो गर्नु।
बस्दिनुहोस् बस्दिनुहोस्। हात चाहिँ के यो तपाईँको पहिला ठिकै थियो कि पछि फुलेको यो?
यो पछि होला हौ, अब के त हामीलाई त होइन, त्यहाँदेखि बढ्दै बढ्दै गएको थियो।
ए अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
म 30 वर्ष।
30 वर्ष लाग्नुभयो।
हजुर।
तपाईँभन्दा 5 वर्ष जेठो दाइ, आफ्नै दाइ होइन त तपाईँको? एउटै पेट है?
हजुर।
यहाँ चाहिँ यो कति भयो बढेको चाहिँ?
यो पनि बढिरहेछ।
यो बढिरह्यो अहिले बढिरहेको?
हजुर।
उहाँको त उपचार गर्न गाह्रो छ, तपाईँको उपचार चाहिँ सम्भव छ जस्तो लागेको छ मलाई होइन?
हजुर।
तपाईँको नाम चाहिँ के हो?
केवल राई।
केवल राई।
हजुर।
यो हात जिउमा टाउकोमा होइन, तपाईँलाई थाहा भएसम्म कहिलेदेखि भयो यस्तो तपाईँलाई?
अब पहिल्यै अलिअलि पहिल्यैदेखि थाहा भयो भनौँ न, अब थाहा हुन थालेपछि यो बढ्दै गएको हो।
कति वर्षदेखि तपाईँलाई यो बढ्न थाल्यो हातहरू यस्तो हुन थाल्यो?
त्यो त खै थाहा भएन हौ मलाई त।
यादै छैन, सानैदेखि नै हो।
हजुर।
यस्तो हात यस्तो गर्दाखेरि दुख्छ कि दुख्दैन तपाईँलाई?
दुख्छ नि हजुर।
कहाँ कहाँ कहाँसम्म दुख्छ
यता यति दुख्छ।
तपाईँले? यहाँ चाहिँ तल चाहिँ छोएको थाहा हुन्छ कि हुँदैन? दुईवटा औँलामा
यसमा थाहा हुन्छ अलिक।
थिच्यो भने दुख्छ, फिल हुन्छ नि दुखेको। अब दाइ पनि बिरामी, तपाईँ पनि बिरामी, दुवैजनाको अवस्था कहिले सोच्नुहुन्छ होला। पढ्नु भएको छ कि छैन तपाईँले?
अलिअलि
कतिसम्म पढ्नुभयो?
5-6 क्लास हो।
दाइले 7सम्म पढ्नुभयो, भाइले 5-6 क्लास। अब यो उपचार हुन्छ कि हुँदैन यता कुरा हुन्छ होला नि त गाउँले दाजुभाइहरूसँग।
हजुर हुन्छ होला।
आर्थिक अवस्था कस्तो छ तपाईँहरूको अलिकति बताइदिनु न घरको अवस्था।
आर्थिक अवस्था नाजुकै अलिकति।
नाजुक नाजुकै छ।
हजुर।
अहिले कहाँ घर आउनुभयो?
अहिले म यहाँ पल्लो घरदेखि।
पल्लो घरदेखि आउनु।
हजुर।
बिहे गर्नुभएको छ कि छैन?
छैन।
छैन, बिहे भएको छैन।
छैन।
यो टाउकोमा चाहिँ कति वर्ष भयो आएको?
टाउकोमा सानैदेखि हो।
सानैदेखि नै आयो।
हजुर।
तपाईँले आमाको अनुहार देख्नुभयो कि भएन? उहाँले त देख्नु भएन अरे, थाहा भएन भन्नुभयो तपाईँको दाइले।
अब दाइले थाहा नभएपछि मलाई झन् कहाँ थाहा हुन्छ त।
आमाको अनुहारै देख्नु भएन?
सानो सानै अब याद भएन।
याद चाहिँ भएन। आमाको नाम के हो तपाईँको?
हजुर। सुकमाया।
सुकमाया राई।
हजुर।
अनि तपाईँको बाबाको नाम?
बाबाको पदम बहादुर।
पदम बहादुर। दाइको माया कतिको लाग्छ तपाईँलाई?
अब दाइको माया त लागिहाल्छ नि अनि अब लाग्नु त पर्दैन नि, कहाँ पर्नु।
झगडा पर्छ कि पर्दैन दुईजना? झगडा पर्छ कि पर्दैन दाइ? केही कुरा?
खासै भेट त हुँदैन हाम्रो।
कहाँ जानुहुन्छ तपाईँ? खास भेटै नहुने गरेर
होइन म यतै हुन्छु नि हुनु त।
दाइलाई छोडेर हिँड्नु हुँदो रहेछ त तपाईँ। अनि
होइन नि गाउँतिरै हुन्छु नि म, अनि कता जानु नि अरू ठाउँ अनि।
तपाईँहरूले जाडो भन्छ लगाउनु न, कपडा लाउँदा हुन्छ, लगाउनुहोस्।
होइन जाडो जाडो त छ।
बिचरा जति बेला पनि कपडा खोल्न मात्रै लगाउँछन् है। अनि तपाईँले चेकअप गर्नुभएको छैन हस्पिटलमा?
छैन।
अहिलेसम्म छैन? एकचोटि पनि हस्पिटल जानुभएको छैन?
छैन।
तपाईँलाई पनि यो दाइकै रोग भयो भन्ने लाग्छ है?
हजुर।
यो तपाईँबाट अरू कसैलाई सरेको छ कि छैन अहिलेसम्म? साथीभाइहरू, दाजुभाइहरू, अरू कोही
छैन नि सर त।
कसैले छुने छाम्ने गर्छन् तपाईँको यो रोगहरू घाउलाई?
हजुर। छैन अहिलेसम्म त्यस्तो त।
कसैले छोएको छैन तपाईँलाई? तपाईँको अगाडि कोही आउन डराउँछ नि डराउँदैन मान्छेहरू?
डराउँदैन।
कोही डराउँदैन? जस्तो तपाईँ बाटो बाहिरतिर हिँड्दाखेरि तपाईँको यो अवस्था देख्दाखेरि मान्छेहरू अलिकति झस्किन्छन् झस्किँदैनन्?
कोही त अब डराउँछ नि अब त्यसो त।
भन्नु चाहिँ भन्दैन। सङ्लो मान्छे देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ अलिकति बताइदिनु न।
अब के भन्नु अब अब के भन्न सक्नु देख्दाखेरि।
तपाईँ काम चाहिँ के गर्नुहुन्न? दाइ कपडा लाउनु भयो? बस्नुहोस्, लाउनुहोस्, आउनुहोस्, बस्नुहोस्। कति राम्रो सर्ट रहेछ नि तपाईँको, सर्ट कति राम्रो रहेछ नि।
हजुर। राम्रो।
मैले अघि तपाईँलाई 6000 रुपियाँ दिएँ है, त्यो मलाई एकचोटि पर्स दिनुहोस् त मेरो। हजुर, मैले तपाईँलाई चाहिँ दिन पाइनँ है। तपाईँ के खानु मन लाग्छ खानु होला, के गर्न मन लाग्छ गर्नु होला है। तपाईँलाई म थोरै रकम दिन्छु नि है दाइ, हुन्छ? हुन्छ कि हुन्न दाइ?
हुन्छ।
यो 2000 रुपियाँ छ ल है। यो तपाईँले के मन लाग्छ खान मन लागेको या त के गर्न मन लागेको गर्नुहोस् ल। मेरो आमाको नाम पासाङ शेर्पा हो, उहाँ अमेरिका बस्नुहुन्छ है।
हजुर।
र म जहाँ गएँ नि तपाईँहरू जस्तो दाइ दिदी बहिनी देख्यो भने हात खाली चाहिँ छोड्दिनँ कि है। यो उहाँको नामबाट है तपाईँलाई धन्यवाद। तपाईँसँग बोलेर त्यस्तो नराम्रो केही लागेको छैन?
होइन छैन लागेको त, साँच्चै हो।
साँच्चै हो नि?
मसँग भेटेर खुसी लाग्यो?
हजुर।
मसँग भेटेर खुसी लाग्यो कि दुःख लाग्यो
खुसी लागिरहेछ।
है? अनि भाइले कहिलेकाहीँ बिगो गर्दैन नि चकचकी?
गरेको छैन अहिलेसम्म।
अहिलेसम्म केही चकचकी गरेको छैन? अघि देखाउनु भएको घरमा सँगै बस्नुहुन्थ्यो तपाईँहरू है? ल हुन्छ, राम्रै बस्नु होला दाइ है। सकेसम्म तपाईँले एकचोटि चेकअप गराउनुपर्छ है। काठमाडौँ आउने टाइम मिल्यो भने एकचोटि आउनु होला, मेरो नम्बर छोडिदिन्छु, म कल गर्नु होला मलाई होइन, दुवैजना। हुन्छ दाइ?
हुन्छ।
के हुन्न?
हुन्छ।
अब रोग लाग्यो भनेर एक ठाउँ थन्किने होइन कि, रोग त लागिहाल्छ होइन, तर अब रोग लागेपछि मान्छे एकतिर थन्किराख्यो भने रोग झन् बढ्छ, त्यो रोग बढ्दा बढ्दा भोलि उपचार नहुने सिचुएसन आउँछ होइन। दुध उम्लिँदाखेरि झिक्नुपर्छ नि त, दुध धेरै उम्ल्यो भने के हुन्छ, पोखिन्छ नि होइन।
हजुर।
रोग पनि त्यस्तै हो कि, धेरै रोग लाग्यो भने के हुन्छ हुन्छ थाहा हुँदैन है दाइ। तपाईँको उपचार होस् नहोस् भाइलाई चाहिँ एकचोटि चेकअप गर्न पठाउनुहोस्, र भाइको उपचार होस् नहोस् दाइलाई लिएर आउनु है। हुन्छ दाइ?
हुन्छ।
केही कुरा गलत बोलेको छ भने माफ गरिदिनुहोस् है।
गलत बोल्नु भएको छैन।
पुरा
धन्यवाद पासाङ शेर्पा आमालाई।
ल
धन्यवाद छ।
हो, ल त्यही भन्न चाहन्छु है। र सबैले तपाईँहरूको दुवैजनाको नागरिकता छ कि छैन?
हुन्छ।
नागरिकता छ।
नागरिकता छ।
हजुर।
अनि के अरे ब्याङ्क एकाउन्ट खोल्नु भएको छ कि छैन?
है।
अहिलेसम्म खोलेको छैन है। हुन्छ दाइ, ल राम्रै बस्नुहोस् है त है।
हुन्छ।
ल बाई बाई।
ल।